कथा। नमस्ते, म रञ्जित। आज मेरी आमासँग घटेको सत्य घटना सुनाउन जाँदैछु। म यो घटना उहाँकै शब्द अनुसार सुनाउन जाँदैछु। यो घटना चाहिँ 2060 सालको हो। त्यतिखेर म काठमाडौँको धोबीचौरमा बस्थेँ अनि दाइ चाहिँ काठमाडौँको सोरखुट्टे नयाँ बजारमा बस्नुहुन्थ्यो। त्यतिखेर असारको महिना थियो। दाइहरूको धापासीमा खेत पनि थियो। त्यति बेला एक दुईजना मान्छे नपुगेको हुँदा मलाई पनि बोलाउनु भएको थियो अनि म पनि त्यहाँ गएँ। दाईको घरमा दाई, भाउजू अनि एकजना काम गर्ने दिदी हुनुहुन्थ्यो। हामी सबैजना घरको काम सकाइसकेपछि बेलुका खाना खाई सुत्नतिर लाग्यौँ। दाई भाउजू एउटा कोठामा अनि त्यो दिदी अनि म अर्को कोठामा। भोलिपल्ट बिहानै 3 बजे काम गर्ने दिदी किचनतिर जानुभयो। मेरो पनि एकछिनपछि आँखा खुल्यो। आँखा खुल्दा अचानक मेरो आँखा हाम्रो।